एउटा सवाललाई निरूपण गर्नको निमित्त म यो भिडियोमा उपस्थित भएको छु, जुन सवाल मेरो भिडियोको कमेन्टमा आएको सवाल हो र यसको जवाफ दिनको निमित्त म यो भिडियोमा उपस्थित भएको छु। प्रश्न यस प्रकार रहेको छ। नमन स्वामीजी, यो कुल पूजा, बली प्रथा को पूजा, देवी पूजाहरूको बारेमा हजुरलाई थाहा भएसम्मको भिडियो बनाउनुहोस् न। मेरो प्रियस पार्ट हो यो। प्रश्न यसरी आएको छ र यो प्रश्नलाई निरूपण गर्नको निमित्त म यो भिडियोमा उपस्थित भएको छु। प्रश्नको निमित्त यहाँलाई धेरै धेरै धन्यवाद। र म के भन्दछु भने नि, हामी कुनै पनि चिजलाई विश्लेषण गर्छौँ भने नि त्यसको वास्तविकतालाई संवेदनशील भएर अनुभूत गर्नुपर्ने हुन्छ, तब मात्र हामी कुनै पनि चिजको सही विश्लेषण गर्न सक्छौँ। त सवाल रहेको छ कुल पूजा। कुल आखिर के हो? कुल भनेको एउटा परिवार, एउटा थर भनौँ न, एउटा कास्ट हुन्छ नि, कास्टभित्रको एउटा वास्तविक रूपमा मनोवैज्ञानिक रूपमा भन्ने हो भने अहङ्कार हो कि जस्तो मलाई लाग्छ। यहाँ भन्ने गरिन्छ नि, कुलको इज्जत राख्नु, अर्थात् कुलको अहङ्कार बढाइराख्नु। कुल पूजा यसलाई विविध आयाममा हेर्न सकिन्छ। जस्तै तपाईँ आफ्नो परिवार, आफ्नो कास्टलाई एउटा फर्म्याटमा राख्नुहुन्छ भने, अथवा तपाईँ आफ्नो गोत्रलाई, आफ्नो जातलाई, आफ्नो थरलाई, आफ्ना नातेदार रिश्तेदार जो एउटै कास्टका हुन्छन् नि, तिनीहरूको एउटा मान्यता हुन्छ नि त। त्यो मान्यतालाई तपाईँ एउटा विश्वासको साथ स्थापित गर्नुहुन्छ र त्यसको पूजन गर्ने कृत्य समाजमा भइरहेको हुन्छ। वास्तवमा यसलाई कुल पूजा भनिन्छ। कुनै समय भगवान बुद्धलाई कुलदीपक भनिएको थियो। कुलदीपक भनेको के हो? तपाईँको अघि पनि मैले भने नि, एउटा खानदान पनि जोडिन्छ यसमा, कास्ट पनि जोडिन्छ यसमा, तपाईँको गोत्र पनि जोड्न सक्नुहुन्छ। सबै चिज जोडेर तपाईँले एउटा मानक स्थापित गर्नुहुन्छ नि त। मानक भनेको अघि मैले मान्यता भने, मान्यता भन्नु मानकको अर्को शब्दावली हो। र त्यो मानकलाई तपाईँ एउटा त्यो कुलभित्र आबद्ध मानिसहरूले आफूले निर्मित गरेको मान्यता र त्यही मान्यताले खडा गरेको विश्वासको आधारमा गरिने सम्मान सामान्यतया कुलको पूजन हो। पूजन भनेको के हो? पूजन भनेको तपाईँको प्रार्थना हो, तपाईँको समर्पण हो। तथापि म यो सवाल किन उठाइरहेको छु? किनभने यहाँ प्रश्न सोधिएको छ नि त। कुनै पनि व्यक्तिले विश्वास गरेर सवाल उठाउँछ भने त्यसको जवाफ दिनु मेरो सामान्य स्वाभाविक गुण हो। यस आधारमा म यो सवालको जवाफ दिइरहेको छु। र मैले भने नि, तपाईँको जुन एउटा सर्कल छ नि, त्यो सर्कलभित्र तपाईँको जातीय सर्कल हुनसक्छ, तपाईँको गोत्रीय सर्कल हुनसक्छ, तपाईँको थरको आधारमा निर्मित भएको सर्कल हुनसक्छ, एउटा नाता कुटुम्बको आधारमा निर्मित भएको सर्कल हुनसक्छ। त्यो सर्कलले एउटा मानक राखेको हुन्छ, एउटा विश्वास राखेको हुन्छ र त्यो विश्वासलाई तपाईँ जुन रूपले जुन आफ्नो स्थापित मान्यता अनुसार पूजन गर्नुहुन्छ नि, त्यो कुल पूजा हो। तथापि त्यसको वैज्ञानिकता, त्यसको चाहिँ समझदारी र त्यसको समय सापेक्ष विश्लेषण गर्ने हो भने त्यसको कुनै वास्तविक निचोड या त्यसको कुनै सार्थकता छ मलाई यस्तो लाग्दैन। तर मैले यसो भन्दै गर्दा तपाईँहरू आफ्नो कर्म, आफ्नो मान्यता, आफ्नो मानकलाई सम्मान नगर्नुहोस् यो भनिरहेको छैन। यो मेरो दृष्टि हो नि त। हो, तपाईँले जुन आफ्नो सर्कलभित्र एउटा मानक, एउटा विश्वास निर्मित गर्नुभएको हुन्छ अनन्त कालदेखि, प्राचीन कालदेखि, अथवा तपाईँको एउटा सर्कल जुन समयमा निर्मित हुन्छ नि, त्यो समयबाट त्यो प्रक्रिया निर्मित हुन्छ र त्यसको सम्मान, समर्पण र त्यसप्रति तपाईँको प्रार्थना जुन हुन्छ नि, एउटा चाहिँ तपाईँको विश्वास, त्यसको आधारमा तपाईँ त्यसलाई पूजन गरेर सम्मान गर्न सक्नुहुन्छ। त्यसलाई तपाईँ अझ कुल पूजामा बली प्रथा पनि जोडिन्छ। अनेक जातीय सर्कलहरूमा कुल पूजा गर्दा बलि चढाउने प्रचलन पनि रहेको छ। तथापि यी अघि पनि मैले भने, तपाईँहरू कुन समझको साथ अगाडि बढिरहनु भएको छ र तपाईँको सर्कलभित्रको प्राचीन पुर्खाले यसलाई कुन आधारमा स्थापित गर्यो, वास्तविक रूपमा कुलको निर्माण र त्यसको पूजन, त्यसको पूजन विधि, त्यसको विश्वास त्यही सर्कलभित्र सीमित रहेको हुन्छ र यसलाई कसैले सही गलत भन्नुको औचित्य पनि पुष्टि हुँदैन। किनभने जुन व्यक्ति जुन सर्कलमा छ त्यहाँ एउटा मान्यता हुन्छ र त्यो मान्यतालाई सम्मान गर्ने विधि हुन्छ, प्रक्रिया हुन्छ। त्यसमा ऊ इन्भल्भ नभएर रहन सक्दैन नि त। यदि ऊ विद्रोही छ भने एक्का दुक्का कोही व्यक्ति त्यसबाट मुक्त हुन सक्छ, जसमध्ये म एउटा पर्दछु। र न म आज त्यो सवालको जवाफ दिइरहेको छु निरपेक्ष ढङ्गले। एउटा मैले यो सवालको पहिलो टपिकलाई निरूपण गरेँ कि जस्तो लाग्छ, कुल पूजा। अब बली प्रथा, बली प्रथाको विषयमा कुरा गर्दै गर्दा म के भन्छु भने, त्यति बेला मलाई भगवान बुद्धसँग जोडिएको एउटा कथा स्मरण भइरहेको छ, जब बडा प्रीतिकर कथा छ। त्यो कथा के छ भने नि, एकपटक भिक्षु सङ्घ भिक्षा माग्न जाँदै थियो। त्यसै क्षण कुनै एक भिक्षुको भिक्षा पात्रमा माथि चिल उडिरहेको थियो। उडिरहेको चिलको पन्जाबाट भुलवश एउटा मांसको टुक्रा, मासुको टुक्रा भिक्षुको भिक्षा पात्रमा संयोगवशात खस्दछ। जब मांसको मासुको टुक्रा आफ्नो भिक्षा पात्रमा खस्दछ नि, तब त्यो भिक्षु भगवान बुद्धलाई जिज्ञासा राख्न जान्छ, किनभने भगवान बुद्धले भिक्षुहरूलाई अहिंसाको देशना दिनुभएको थियो नि त। तथापि संयोगवशात भिक्षुको भिक्षा पात्रमा चिलको पन्जाबाट झुकिएर छुटेको मांस टुक्रा पस्दछ। तब भिक्षु गएर भगवान बुद्धसँग जिज्ञासा राख्दछ, भगवान मेरो भिक्षा पात्रमा आकाशमा उडिरहेको चिलको पन्जाबाट फुत्किएको मांस पर्न गयो, अब यसलाई मैले के गर्ने? भगवान बुद्धले भन्नुभयो, तिमीलाई अस्तित्वले जुन भिक्षा दिएको छ उसले दिएको भिक्षालाई तिमी स्वीकार गर, चाहे त्यो जेसुकै होस्। तिम्रो भिक्षा पात्रमा मांस झरो, यो त तिमीले हिंसा गरेर आर्जन गरेको मासु त होइन नि त, मांस त होइन नि त, यो त चिल पन्छीले आफ्नो स्वभावगत रूपमा प्राप्त गरेको मांसको टुक्रा तिम्रो भिक्षा पात्रमा झर्यो, यसलाई तिमी ग्रहण गर्न सक्छौ। जब बुद्धले यो देशना दिनुभयो त्यसपछि कालान्तरमा बुद्ध धर्मको एउटा शाखा मांसाहारी पैदा भयो त्यो घटनाको कारण। यो कुरा सद्गुरु ओशोले पनि उल्लेख गर्नुभएको छ। हो, यहाँ कुनै पनि प्रथाको निर्माण कसरी हुन्छ? भगवान बुद्ध सम्बोधि प्राप्त बुद्ध पुरुषले अस्तित्वको त्यो वास्तविकतालाई समर्पण स्वीकार जुन रूपले गर्नुपर्छ भन्ने शिक्षा शिष्यलाई, भिक्षुलाई दिनुभयो, तर त्यसको कालान्तरमा अपव्याख्या हुँदै बुद्धको सङ्घमा एउटा शाखा निष्पन्न भयो, उत्पन्न भयो र त्यो मांसाहारी छ, जसको बहुल्यता चीन, जापान, थाइल्यान्ड जस्ता देशहरूमा रहेको कुरा पनि सद्गुरु ओशोले उल्लेख गर्नुभएको छ। आखिर यति सानो घटना, तथापि त्यहाँ न हिंसा छ, न अदिव्यता छ, न त्यहाँ कुनै क्रूरता छ। त्यहाँ त एउटा संयोगान्त घटनालाई, संयोगान्त घटना जसै घट्छ नि, भिक्षुले बुद्धसँग प्रश्न गरेको छ, घटना घटो संयोगान्त। तब भिक्षुले सोध्यो नि त, बुद्धले भन्नुभयो तिम्रो भिक्षापात्रमा जुन वस्तु आयो नि, चिलको पन्जाबाट छुटेको मांस, त्यसलाई तिमी ग्रहण गर्दा हिंसक बन्दैनौ, त्यो तिम्रो प्राप्ति हो, तिमीले आज प्राप्त गरेको भोजन हो। यो कुराले कत्रो एउटा शाखा नै निर्मित गरिदियो। यो प्रसङ्गलाई मैले किन उल्लेख गरेको भने प्रथाको निर्माण कसरी हुन्छ भन्ने सूचक यो कथाबाट हामी थाहा पाउन सक्दछौँ। त्यसको कुनै खास वस्तुपरक विज्ञान नहुन सक्छ, त्यसको कुनै वैज्ञानिक आधार नहुन सक्छ। जस्तै भगवानलाई तपाईँ बलि दिनुहुन्छ भने तपाईँ व्यक्ति मनुष्य, बलि दिने मनुष्य, बली प्रथालाई आत्मसात गर्ने मनुष्य मात्र भगवानको अंश हो र जुन पशुलाई, जुन पन्छीलाई तपाईँ बलि चढाउनुहुन्छ नि, के त्यो भगवानको अंश होइन? त्यो परम आत्माको अंश होइन? तपाईलाई बलि दिने अधिकार कहिले पनि हुँदैन र हुन सक्दैन। तर तपाईँ त्यो प्रथालाई मान्नुहुन्छ, किनकि तपाईँ कुनै कुलमा आबद्ध हुनुहुन्छ। तपाईँको कुललाई मैले सामान्य भाषामा अघि सर्कल भने नि, तपाईँको सर्कलभित्र तपाईँ आबद्ध हुनुहुन्छ र त्यो सर्कलले निर्मित गरेको मान्यता, मानक विश्वासहरूलाई तपाईँ बिना विद्रोह स्वीकार गर्नुहुन्छ भने तपाईँ त्यहाँ निर्मित हुने बली प्रथालाई पनि स्वीकार गर्न सक्नुहुन्छ। हो, बली प्रथा तपाईँ आफैले निर्मित गर्नुभएको एउटा गलत कृत्य हो कि जस्तो मलाई लाग्छ। तपाईँ भनेको मैले केवल प्रश्न सोध्नेलाई तपाईँ भनिरहेको छैन। मैले भने नि, तपाईँ कुल भनेर जुन चिज बताउनुहुन्छ नि, समाजले बताउँछ, सामाजिक मान्यताले, व्यक्तिले बताउँछ नि, त्यस आधारमा मैले भनेको एउटा निश्चित सर्कलको मानक मान्यता, विश्वास र त्यसको पूजन, त्यसप्रतिको श्रद्धा भाव वास्तवमा कुल पूजा हो। र त्यसैको आधारमा तपाईँ यस्ता यस्ता मान्यताहरू राख्नुहुन्छ नि, ती मान्यताभित्रको एउटा मान्यता हो बली प्रथा। यो अब कहाँ कहाँ, कुन कुन जातमा, कुन कुन धर्ममा, कुन कुन गोत्रमा, कुन कुन शक्तिपीठहरूमा कसले कुन कुन रूपमा यसलाई उपयोग गर्छन्, त्यो सबै विषयलाई समेट्ने हो भने यो भिडियो बहुत लामो बन्छ। तर म विषयलाई सारांशमा के भन्दछु भने नि, अघि मैले भगवान बुद्ध र बुद्ध भिक्षुसँग जोडिएको कथालाई जोडेर के प्रश्न पार्न खोजेँ भने कुनै पनि प्रथाको उत्पन्न, प्रथा निर्मित कसरी हुन्छ भन्ने विषयलाई त्यो कथाले निरूपण गर्छ कि जस्तो मलाई लाग्छ। तर त्यहाँ बुद्धको कुनै पनि निस्वार्थ थिएन। बुद्धको कुनै पनि शाखा निर्माण गर्ने, छुट्टै एउटा भिक्षु सङ्घको अर्को चाहिँ मान्यता निर्मित गर्ने न उद्देश्य थियो, न आकांक्षा थियो, न त्यो हुन्छ भन्ने नै बुद्धलाई लागेको थियो। तर कालान्तरमा त्यो भयो। हो, प्रथा यसरी जन्मिन्छ र गलत मान्यता भगवान बुद्ध जागरुक सम्बुद्ध पुरुषले यो समस्याको त्यो संयोगवशात घटेको घटनाको निरूपण गर्दा त्यसैलाई अपव्याख्या गरेर कालान्तरमा एउटा मांसाहारी बुद्ध सङ्घको जन्म भयो। कति नासमझ सर्कलहरूले, मानिसको समूहहरूले, जातीय समूहहरूले यस्ता प्रथाहरू कति निर्मित गरेका होलान् दुनियाँमा। ती अन्धविश्वासले भरिएका, ती अवैज्ञानिकताले भरिएका, ती अमानवीयताले भरिएका, ती क्रूरताले भरिएका, ती सब चिजको आधारमा समझिन मनुष्यले पनि त अनेक मान्यताहरू स्थापित गर्छन्, अनेक प्रचलनहरू, प्रथाहरू स्थापित गर्छन्। तिनै मध्येको एउटा क्रूर क्रूर प्रथा बली प्रथा हो कि जस्तो मलाई लाग्छ। र यो बली प्रथा निर्मित हुने कुरामा मानिसको विकृत मनोविज्ञान, मानिसको स्वप्नप्रतिको गलत विश्वास, अन्धविश्वास, अबुझाइ, यी चिजहरूले पनि भूमिका खेल्दछन्। कहीँ कुनै मन्दिर, कुनै देवी स्थानको स्थापना हुँदै गर्दा त्यसको कथाको अन्तर्य हुन्छ नि त, एउटा अन्तर्य बोध कथा भन्ने अथवा चाहिँ त्यो श्रुति परम्पराबाट निर्मित भएको कथा। जस्तै उदाहरणको लागि एउटा गोठालो कहीँ जाँदै थियो, त्यहाँ एउटा सुन्दर पत्थर थियो। त्यो पत्थरलाई उसले बेवास्ता गर्यो, कुल्चियो। तर राति स्वप्नमा उसलाई त्यो पत्थर देव रूप धारण गरेर आएर यसो भन्यो कि म देवता हुँ, मलाई स्थापित गरिनस् भने तेरो जीवनमा घाटा हुन्छ, तेरा पशुहरू मर्छन्, तेरो रगत बान्ता गरेर मृत्यु हुन्छ। हो, एउटा यस्तो स्वप्न आयो र त्यो गोठालाले त्यो शिलालाई ल्याएर देवीस्थान स्थापित गर्यो र त्यही स्वप्नमा त्यो शिला देवी अथवा देवता भएर आएर भनेको, आएर स्वप्नमा दर्शन दिने शिलाले के पनि भन्छ भने मलाई एउटा कुखुराको बलि चढाउनु, एउटा खसीको बलि चढाउनु, एउटा राँगाको बलि चढाउनु। यस्तो एउटा स्वप्नको भ्रम, विकृत मनोविज्ञानले पनि बली प्रथा निर्मित गर्न काम गर्दछ कि जस्तो मलाई लाग्छ। हो, यस्ता कुराहरू समाजमा घटित हुने गर्छ। तपाईँ कुनै पनि शक्तिपीठको, कुनै पनि देवी स्थानको, कुनै पनि मठ मन्दिरहरूको स्थापनाको अन्तर्कथा, त्यसको प्राचीन कथा पढ्नुहुन्छ भने त्यस्ता कुराहरू प्रत्येक शक्तिपीठहरूको अन्तर्यमा आउने गर्दछ, जसको कारण पनि बली प्रथा निर्मित हुन सक्दछ। अनेक मान्यताहरू, अनेक विश्वासहरू, मनुष्यले देख्ने स्वप्नका अनेक आयाम र तिनका विश्वास, अन्धविश्वास, सब चिजहरूले अनेक चिज, अनेक मान्यता, अनेक विश्वास, अनेक कुरीतिहरू, रीति, जुन रीति समाजको अथवा चाहिँ मानवीयताको, प्रेमको, मैत्रीको, करुणाको विरुद्ध हिंसक छ, नृशंस छ, क्रूर छ, ती रीतिहरू वास्तवमा कुरीति हुन् र तिनीहरूको मनोविज्ञानको गर्भबाट बली प्रथा उत्पन्न हुन सक्दछ। हो, हामीले अहिलेसम्म दुईटा टपिकलाई निरूपण गरेका छौँ अथवा मैले दुईटा टपिकलाई मेरो आफ्नो भाषामा निरूपण गर्ने, सवाल अनुरूप निरूपण गर्ने प्रयत्न गरेको छु। पहिलो कुल पूजा, दोस्रो बली प्रथा। अब आउँछ त सवाल के भन्दा देवी पूजा। देवी पूजाको विषयमा अब म के भन्दछु भने नि, वास्तवमा यो पनि मान्यताको एउटा खेल हो। यसमा प्राचीनतम शास्त्रहरू पनि जोडिन्छन्। तपाईँ यदि आफ्नो जीवनको लागि नयाँ मार्ग खोज्ने चुनौतीलाई स्वीकार गरेर नवीनताको प्यासी बन्ने पथको पथिक हुनुहुन्न भने नि तपाईँ एउटै काम गर्नुहुन्छ, मान्ने काम, प्राचीन शास्त्रलाई मान्ने काम, तपाईँको सर्कलमा निर्मित भएका मान्यताहरूलाई मान्ने काम, तपाईँको स्वप्नका अघि मैले भने नि अनेक समयमा अनेक मनुष्यहरूले देखेका स्वप्नका भ्रान्तिहरूलाई मान्ने काम, यावत कामहरूबाट यावत चिजहरू निर्मित हुन्छन्, प्रथाहरू निर्मित हुन्छन्, शास्त्रहरू निर्मित हुन्छन्, धर्महरू निर्मित हुन्छन्, सम्प्रदायहरू निर्मित हुन्छन्, अनेक मान्यताहरू जो विधि बन्छन्, जो विधान बन्छन्, जो कर्मकाण्ड बन्छन् र तिनीहरूकै अङ्ग उपाङ्ग, शाखा उप प्रशाखा, तिनीहरूकै अनेक समूहहरू, अनेक सर्कलहरू, अनेक विश्वास बोकेका सर्कलहरू त्यहाँ निर्मित हुन्छन् र तिनीहरूले यस्तो मनोविज्ञान क्रिएट गर्छन् जुन मनोविज्ञानको आधारमा अनेक छविहरू, अनेक प्रतिरूपहरू, अनेक विश्वासहरू, अनेक शक्तिका विश्लेषणहरू त्यहाँ निर्मित हुन्छन् र तिनीहरूलाई नै मानिसहरूले व्याख्या गर्छन्, विश्लेषण गर्छन्, अपव्याख्या गर्छन्, धम्म बनाउँछन्, कर्मकाण्ड बनाउँछन्, शास्त्र बनाउँछन्, विधि बनाउँछन्, नियम बनाउँछन् र ती सब चिजहरूको माध्यमबाट देवी देवताहरू निर्मित हुन्छन्। हो, यहाँ अधिकांश देवी देवता, देवी स्थानहरू केवल मनुष्यले निर्मित गरेको छ र तिनीहरूको मान्यताहरू, तिनीहरूको पूजन विधिहरू, यावत विषयहरू ती सीमित व्यक्तिले, सर्कलले, सम्प्रदायले, समुदायले निर्मित गर्छन् र त्यसलाई स्थापित गर्छन् र त्यसलाई निरन्तरता दिन्छन्। त्यसै क्रममा देवी पूजा, कुल पूजा, बली प्रथा यी चिजहरू निर्मित हुन्छन्, स्थापित हुन्छन् र ती परम्परा बन्छन्, प्रचलन बन्छन्, मान्यता बन्छन् र त्यसकै निरन्तरतामा मानिसहरू अगाडि बढ्दछन्। त्यहाँ अनेक विश्वासहरूलाई अरूले विश्वास गर्ने श्रृङ्खला चल्दछ। विश्वासमाथि विश्वास गर्ने भिडको श्रृङ्खलाको नामबाट सम्प्रदाय निर्मित हुन्छ। सम्प्रदायका विश्वास, मान्यता, प्रचलन, विधि विधान, कर्मकाण्ड, विधिशास्त्र वास्तवमा तिनीहरूको श्रद्धा, तिनीहरूको पूजन, तिनीहरूको प्रति ती सर्कलका मानिसहरूको विश्वास, भरोसा, आशा, भय, यी सब चिजहरू त्यहाँ एकाकार भएर एउटा यस्तो चिज बन्दछ नि, यस्तो जड सूत्र बन्दछ नि, त्यो सूत्रलाई बदल्न, त्यो सूत्रलाई रूपान्तरण गर्न, त्यो सूत्रलाई समय सापेक्ष बनाउन त्यो सरकार, सर्कलका, त्यो चाहिने सम्प्रदायका, त्यो चाहिने शास्त्र विधि विधान, ती सब चिजमा आबद्ध मानिसहरू हठात तयार हुँदैन, अझ भनौँ कहिले पनि तयार हुँदैनन्। र त्यहाँ ती प्रक्रिया, विधिका प्रक्रिया, पूजनका प्रक्रिया, तिनीहरूलाई अगाडि लैजान गरिने शिक्षण प्रशिक्षणहरू, यी सब चिजको माध्यमबाट एउटा निर्मित हुन्छ के त भन्दाखेरि देवी पूजा। यी सब चिजहरू मेरो दृष्टिमा बहुत महत्त्वपूर्ण विषय होइन। यिनीहरूप्रति तपाईँ क्युरियस हुनु एउटा कुरा हो, तर यिनीहरूको अध्ययन गरेर, यिनीहरूको विषयमा विश्लेषण गरेर तपाईँ एउटा भेद भने गर्न सक्नुहुन्छ, तिनीहरूको सार्थकता र व्यर्थता र तिनीहरूलाई तिनीहरूको सार्थकताको भोल्युम कति र व्यर्थताको भोल्युम कति अथवा चाहिँ मात्रा कति, त्यो चिज तपाईँ भेद गरेर त्यसको व्यर्थता ज्यादा आउँछ भन्ने कुरालाई तपाईँ विश्वास गर्नुहुन्छ भने नि तपाईँको जीवन ती चिजहरूको भ्रमजालबाट मुक्त हुन सक्दछ कि जस्तो मलाई लाग्छ। हो, जीवन रूपान्तरण गर्ने पनि त प्रक्रिया छ नि त। यदि हामी त्यो प्रक्रियालाई अवलम्बन गरेर समय सापेक्ष रूपमा अगाडि बढ्दछौँ भने नि हामीले कुनै पनि चिजप्रतिको वास्तविकता थाहा पाउँदछौँ, त्यसलाई विश्लेषण गर्ने र त्यसका सार्थकता र व्यर्थताको मात्रा पत्ता लगाएर त्यसमा रहिरहने या त्यसबाट मुक्त हुने र आफ्नो जीवनलाई अरू उचाइमा लैजाने, अरू रूपान्तरण गर्ने, अरू नयाँ पथको यात्रा गर्ने अवसरको निर्माता पनि हामी स्वयं बन्न सक्दछौँ। यदि हामी हाम्रो निश्चित सर्कल, त्यसका गलत मान्यताहरू, त्यसका गलत विश्वासहरू, त्यसका बेफाइदाहरू र त्यसबाट हामीले प्राप्त गरेका सारहरू, ती चिजहरूलाई हामी मूल्याङ्कन गरेर अगाडि बढ्छौँ भने नि हाम्रो जीवन रूपान्तरण हुन्छ कि जस्तो मलाई लाग्छ। अन्यथा हामी प्रथाकै आसपास घुम्दछौँ र जीवनमा प्राप्त हुने अनेकन नवीन सम्भावनाहरूबाट सधैँ वञ्चित भएर हामी कुनै निश्चित मान्यता जो प्राचीन कालमा निर्मित भए, जो आजको समयमा व्यर्थ भइसकेका छन्, तिनीहरूकै मान्यताको हामी गुलाम बन्दछौँ, जसबाट हाम्रो जीवन सधैँ एउटा जन्जिरमा बाँधिन्छ कि जस्तो मलाई लाग्छ। आजको समयको सत्य, हिजोको समयका मान्यता विश्वास जो आज व्यर्थ भइसकेका छन्, यदि तिनीहरूबाट हामी मुक्त हुन चाहन्छौँ भने हामी यस्ता चिजहरूको गहिराइमा जानु गलत होइन, जानुपर्छ र त्यहाँ सम्यक विश्लेषण हामी गर्दछौँ भने नि, अघि पनि मैले भने, त्यसको सार्थकता र व्यर्थताको वास्तविकता थाहा पाउँछौँ र त्यो वास्तविकता थाहा पाउने बित्तिकै हामी हाम्रो जीवनलाई गलत चिजबाट मुक्त गरेर, पुरातन चिजबाट मुक्त गरेर सही चिजमा र नवीनतामा आरूढ गराउन सक्छौँ, स्थापित गराउन सक्छौँ, जो जीवनको निरन्तर शुद्धिकरणको एउटा प्रक्रिया पनि बन्छ, जीवनको निरन्तरको रूपान्तरणको एउटा प्रक्रिया पनि बन्छ, जीवनको निरन्तरको एउटा पवित्र भावमय एउटा स्वच्छन्द शुद्ध नदी झैँ हाम्रो जीवन अगाडि बढ्दछ, नवीनतालाई आत्मसात गर्दै गर्दै। मलाई लाग्छ यो सवालको जवाफ मेरो दृष्टिमा, मेरो बुझाइमा, मेरो विचारमा जुन रूपले मैले दिएँ आजलाई यही पर्याप्त छ कि जस्तो मलाई लाग्छ। यहाँहरूका सवालहरू हाम्रो जीवनलाई, हाम्रो चेतनालाई अरू निखार्ने माध्यम बन्दछन्। यदि तपाईँ सही ठाउँमा सवाल गर्नुहुन्छ भने स्वयंलाई पनि र आफूले विश्वास गरेको मानिस जसलाई तपाईँ विश्वास गर्नुहुन्छ र सवाल उठाउनुहुन्छ कि यो व्यक्तिले चाहिँ मेरो सवालको निरूपण गर्छ कि भन्ने अभिलाषाका साथ, तथापि त्यो अभिलाषा पुरा नहुन सक्छ, पुरा हुन्छ यो ग्यारेन्टी म दिँदिनँ, तर मैले अनुभव गरेको, मैले देखेको, मैले समाजलाई विश्लेषण गर्दा, हेर्दा, अनुभूत गर्दा, अनुभव गर्दा जुन चिजहरू म भित्र निर्मित भएका थिए विचारको रूपमा, तिनीहरूलाई यो सवाल निरूपण गर्नको निमित्त उपयोग गरे। आशा छ यो सवाल सार्थक बन्नेछ प्रश्नकर्ताको निमित्त पनि हो। यति भन्दै भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु र अन्त्यमा भन्न चाहन्छु सबैजनालाई प्रेम नमन, नमो बुद्धाय, जय होसो।